तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन। यहाँ यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक स्वागत छ, नमन छ। ओम। आज श्री रामचरितमानसमा अयोध्याकाण्डमा दोहा नम्बर 282 त्यसको अन्तिम श्लोक हेर्नुहोला। अनुचित आजु कहब अस मोरा, शोक सनेह सयानप थोरा। सुनि सुरसरि सम पावनि बानी, भई सनेह बिकल सब रानी। कौसल्या कह धीर धरि सुनहु देबि मिथिलेसि। को बिबेकनिधि बल्लभहि तुम्हहि सकइ उपदेसि। अनुचित आजु कहब अस मोरा। यहाँनिर कौसल्या माता भन्दै हुनुहुन्छ कि आज मैले केही कुरा गर्नु भरतका बारेमा त्यो अनुचित हुन्छ। यो शोकमा, स्नेहमा, यी दुवै कुरामा, शोक र प्रेमका बेलामा सयानप थोरा, अनि बुद्धि विवेकले कम काम गर्दछ। सयानप यो समझदारी, यो थोरा कमी हुन्छ यसमा। सुनि सुरसरी सम पावनी बानी, पवित्र बाणीलाई सुनेर, कस्तो पवित्र बाणी? सुरसरी सम, गंगाजीका समान पवित्र बाणीलाई सबैले त्यहाँ सुने। यो सुनेर भई स्नेह विकल सब रानी, सबै रानीहरू स्नेहमा प्रेममा विकल, विकलको अर्थ भयो व्याकुल भएका छन्। कौसल्या कह धीर धरी, कौसल्या माताले आफू स्वयं धैर्य धारण गरेर, धीरज धारण गरेर भन्नुभयो। कह को अर्थ भयो भन्नुभयो। सुनहु देवी मिथिलेश, हे मिथिलेश, हे रानी सुनैनाजी, हे मिथिलापुरीकी रानी स्वामिनी, सुनहु देवी, हे देवी हजुर सुन्नु हो। को बिबेकनिधि बल्लभहि। हेर्नु, जनकजी को हुन्, कस्ता राजा हुन्? विवेक निधि हुन्, विवेकले परिपूर्ण, विवेकले भरिएका यी जनकजी हुन्। त्यसैले राजा जनकका लागि यहाँ के भनियो?
बिबेकनिधि अनि उनकी बल्लभा यानि कि प्रिया, राजा जनकजी की प्रिया हजुरलाई तुमही को सकै उपदेश। राजा जनकजीका यहाँ त सारा संसार उपदेश लिन प्राप्त गर्न सबै त्यहाँ जान्छन्। यस्ता कि प्रिया रानीलाई कसले उपदेश गर्न सक्छ? अर्थात् हजुरलाई कसैले पनि उपदेश गर्न सक्दैन। कौसल्या कह धीर धरि सुनहु देवी मिथिलेसि। को बिबेकनिधि बल्लभहि तुम्हि सकई उपदेशी। रानी राय सन अवसर पाए अपनी भांति कहब समुझाई। रखिअहिं लखनु भरतु गवनहि बन। जो यह मत माने महीप मन। रानीको अर्थ भयो सम्बोधन, हे रानी, हे सुनयना देवी, राय सन अवसरु पाई। यदि हजुरले कुनै बेला अवसर पाउनुहुन्छ भने रायसँग राजासँग यहाँ भेट्ने मौका हजुरले पाउनुभयो भने अपनी भाँति कहब समुझाई, हजुर आफ्नो तरिकाले आफ्ना हिसाबले राजालाई सम्झाएर भनिदिनु होला। के भनिदिनु होला? रखिअहि लखनु, रखिअहि लखनु, लक्ष्मणलाई हामी राखौँ कहाँ? घरमा। भरत गवनहि वन, भरतजीलाई रामजीका साथमा वन जान दिनु पर्यो। जौं यह मत माने महीप मन, यदि राजाले महीप राजाले र उहाँको मनले यो कुरा यदि मानेमा, यो कुरा यदि राम्रो लागेमा यो हजुरले राय राजालाई पेश गरिदिनु होला। रानी राय सन अवसर पाए अपनी भाँति कहब समुझाई। रखिअहि लखनु भरतु गवनहि बन। जो यह मत माने महीप मन। तो भल जतनु करब सुविचारी। मोरे सोचु भरत कर भारी। गूढ़ स्नेह भरत मन माही। रहे नीक मोहि लागत नाही। तो भल जतनु करब सुविचारी। तौको अर्थ हो यस्तो मौका हजुरलाई मिल्यो, कुनै एकान्तमा कुरा गर्ने अवसर प्राप्त गर्नुभयो भने भल जतनु करब, भल माने राम्ररी जतनु यत्न करब गर्नुहोला। कसरी? सुविचारी, राम्ररी विचार गरेर यत्न गर्नुहोला। मोरे सोचु भरत कर भारी, मेरो सोच भनेको मेरो चिन्ता, भरत कर भरतका लागि भारी ज्यादा, यानि कि मलाई ज्यादा चिन्ता भरतको छ। किन भरतको चिन्ता छ? यस्तो म किन भनिरहेकी छु? गूढ स्नेह भरत मनमा, भरतका मनमा रामजीका प्रति गूढ स्नेह छ। गूढको अर्थ भयो ज्यादा प्रकट नगर्नेवाला, भित्र मनमा गुप्त प्रेम छ।
यति ज्यादा प्रेम छ, आफ्नो प्रेमलाई व्यक्त गर्नुहुन्न भरतले, तर मनभित्र रामजीका प्रति ज्यादै प्रेम छ। अब मलाई त कस्तो लाग्छ भने जसरी राजाले रामका विरहमा वियोगमा आफ्नो प्राण त्याग गर्नुभयो, त्यस्तै कहीँ भरतको अवस्था नहोस्, घरैमा रहेर रामजीका वियोगमा कहीँ प्राण त्याग गर्न सक्नेको अवस्था नआओस्। त्यसैले भन्छु, रहे नीक मोही लागत नाही, रहे यदि घरैमा रहेमा मोही मलाई नीक लागत नाही, मलाई निको लागिरहेको छैन। तौ भल जतनु करब सुविचारी, मोरे सोचु भरत कर भारी। गूढ़ सनेह भरत मन माही, रहे नीक मोही लागत नाही। लखि सुभाव सुनि सरल सुबानी, सब भई मगन करुण रस रानी। नभ प्रसून झरि धन्य धन्य धुनि, शिथिल सनेह सिद्ध जोगी मुनि। लखि सुभाव, स्वभाव कसको? कौशल्याजी, जो आफ्नो भित्रको भाव प्रकट गर्नुभयो कौशल्या माताले, भरतका प्रति त्यति अगाध प्रेम, यस्तो स्नेह माताको, यो लखी यसलाई देखेर अनि सुनि सरल बानी, सरल सुबानी सुन्दर बानी सुनि सुनेर सब भई मगन, त्यहाँ रहेका सबै रानीहरू सबै मगन भए, करुण रसमा डुबेका छन् ती रानीहरू। अनि त्यसै बेला नभ प्रसून झरी धन्य धन्य धुनि, अनि आकाशबाट प्रसून झरी पुष्पको वर्षा भयो, अनि त्यहाँ धन्य धन्यको धुनी हुन लाग्यो। अनि यसै बेलामा जो त्यहाँ रहेका सिद्ध योगी मुनिहरू थिए, उनीहरू पनि जो ध्यानमा बसेका थिए, उनीहरूको शरीर पनि शिथिल हुन गयो। यस्तो बाणी सुनेर शिथिल स्नेह, स्नेह प्रेममा शिथिल शरीर भयो। कस कसको? सिद्ध जोगी मुनि, सिद्धजन योगीजन मुनिजनको शरीर शिथिल भयो। लखे स्वभाव सुनि सरल सुबानी, सब भए मगन करुण रस रानी। नभ प्रसून झरी धन्य धन्य धुनि, शिथिल स्नेह सिद्ध जोगी मुनि। सबु रनिवास बिथकि लखि रहेउ, तब धरि धीर सुमित्रा कहेउ। देवी दण्ड जुग जामिनी बीते, राम मातु सुनि उठी सप्रीति। सबु रनिवास बिथकी लखी रहेउ। सब रनिवास भन्नाले ती रानीहरू, रनिवासमा रहने रानीहरू। बिथकी, बिथकीको अर्थ भयो एकदम के गरौँ भन्ने जस्तो भावना, किम कर्तव्य मुडको अवस्था। लखिरह्यो मात्र उनीहरूले लखिरहेको अर्थ भयो हेरिरहे, निस्तब्ध भएर सबै हेरिरहनु भयो। तब धरि धीर, त्यसपछि धरि धीर धैर्य धारण गरेर सुमित्रा कहेउ, सुमित्रा माताले कहेउ भन्नुभयो, देवी हे देवी, दण्ड जुग जामिनी बीती, दण्ड जुग दुई धरको बराबरका दुई घडी जामिनी रात बीतिसकेको छ, दुई घडी रात्रि व्यतीत भइसकेको छ। यो सुन्नासाथ राम मातु सुनि उठी सप्रीति। रामजी की माता अर्थात् कौशल्याजी सुनि, यो सुनेर उठी उठ्नुभयो, सप्रीति प्रेमका साथमा त्यहाँ बसेको स्थानबाट उठ्नुभयो। सबु रनिवासु बिथकि लखी रह्यौ, तब धरि धीर सुमित्रा कहेउ। देवी दण्ड जुग जामिनी बीती, राम मातु सुनि उठी सप्रीति। बेगी पाउ धारिय थलही, कह सनेह सती भाई। हमरे तो अब ईस गति, कै मिथिलेश सहाय। माता कौशल्याजी आफ्नो स्थानबाट प्रेमपूर्वक उठ्नुभयो। अब उठ्दा उठ्दै के भन्नुभयो? बेगी पाउ धारिय थलही, थलही जो हजुरको विश्राम गर्ने वाला स्थल छ, ठाउँ छ, त्यहाँ बेगी पाउ धारिय, हजुरले शीघ्राति शीघ्र आफ्नो डेरामा हजुर सवारी हुनुहोस्। कह स्नेह सती भाइ, स्नेह प्रेमपूर्वक भन्नुभयो, सती भाइ सत्य भावले भन्नुभयो, हमरे तो अब त हाम्रा त अब ईश गति, अब हाम्रो त भगवानै भरोसा छ, अरू कै मिथिलेश सहाय, एक ईश्वरको सहायता छ, दोस्रो अब मिथिलेश आउनु भएको छ, राजा जनक आउनु भएको छ, उनैको सहाय उनैको सहायता छ, उहाँले के गर्नुहुन्छ? बेगी पाउ धारिय थलही, कह स्नेह सती भाई। हमरे तो अब ईश गति, कै मिथिलेश सहाय। लखि स्नेह सुनि बचन विनीता, जनक प्रिया गह पाय पुनीता। देवी उचित आसे विनय तुम्हारी, दशरथ घरिनी राम महतारी। लखी, लखीको अर्थ भयो देखी, स्नेह प्रेम जो देख्नुभयो कौशल्या माताको भरतजी का प्रतिको प्रेम, ईश्वरमा विश्वास, त्यस्तै महाराज जनकमा एक आशाको किरण कि केही उहाँले गर्नुहुन्छ कि, त्यो पनि त विश्वास पात्र भएर नै त यस प्रकारले भन्नुभएको हो। सुनि वचन विनीता, जब महारानी सुनैनाले कौशल्या माताका विनीता, विनीताको अर्थ भयो एकदमै नम्र वचन जब सुन्नुभयो, जनक प्रिया, जनक प्रिया सुनैनाजीले गह पाय पुनीता, महारानीका पुनीता पवित्र पाय पाउलाई गह समात्नुभयो। रानी सुनैनाले कौशल्याजीको चरण समात्नुभयो। देवी उचित असि विनय तुम्हारी, देवी हे देवी, उचित असि यो जो विनय जो हजुरले भन्नुभयो, जो कुरा गर्नुभयो, उचित यो उचित नै छ। दशरथ घरिनी राम महतारी, किन नहोस्, हजुर त महाराज दशरथकी पत्नी हुनुहुन्छ, रानी हुनुहुन्छ, अनि त्यसमा पनि श्री रामजीकी माता हुनुहुन्छ। फेरि हजुरबाट यसो नम्र भाव आएन भने अरू कसबाट यस्तो नम्र भाव आउला। लखि सनेह सुनि बचन विनीता, जनक प्रिया गह पाय पुनीता। देवी उचित असे विनय तुम्हारी, दशरथ घरिनी राम महतारी। प्रभु अपने नी चहु आदरही, अग्नि धूम गिरि शिर तिनु धरही। सेवा कुराउ करम मन मानी, सदा सहाय महेश भवानी। यहाँनिर रानी सुनैना भन्दै हुनुहुन्छ, प्रभु अपने नीचहु आदरै, प्रभुले आफ्ना नीच जन अर्थात् जो भक्त छ, नीच भन्दा नीच भए पनि आदरै आदर गर्नुहुन्छ। अब यहाँनिर भनियो आगो र धुवाँ यी सँगै रहन्छन्, धुवाँ पनि अग्निकै सेवामा रहन्छ। धुवाँ निकृष्ट भएर पनि अग्नि जब प्रज्वलित हुन्छ, अग्निका ज्वालाका माथि माथि धुवाँ जान्छ। अर्थ के भयो? अग्निले पनि धुवाँलाई आफ्ना शिरमा धारण गर्दछ। त्यस्तै गिरी शिर तिनु धरही, गिरी माने पर्वतका, शिर माने शिरमा सबभन्दा माथि, सबभन्दा टापुको स्थान के रहेको हुन्छ? पर्वतमाथि घाँस जमेको हुन्छ। तिनु धरही तृणलाई धारण गर्छ। पर्वत जस्तो सशक्त त्यसले पनि आफ्ना माथि तृणलाई धारण गरेको हुन्छ। सेवक राव, फेरि महाराजको कुरा गर्दै हुनुहुन्छ। हाम्रा महाराजा यी राजा जनक त हजुरका त सेवक हुन्, हजुरको सेवा गर्न पाएमा त धन्य मान्ने छन्। कसरी सेवक हुन्? कर्म मन बानी, मन वचन कर्मले हजुरको सेवा गर्नेवाला हुन्। सदा सहाय। अब महाराजलाई हजुरको सहायकका रूपमा या सहायकका रूपमा त भन्नै पर्दैन, महाराज त हजुरको सेवक हुनुहुन्छ। सहायकको सदा सहाय महेशु भवानी, सधैँका सहायक त महेशु भगवान श्री महादेव र भवानी माता पार्वती हुनुहुन्छ। प्रभु अपने नी चहु आदरही, अग्नि धूम गिरि शिर तिनु धरही। सेवक राव करम मन मानी, सदा सहाय महेशु भवानी। रौरे अंग जोगु जग को है, दीप सहाय की दिन कर सो है। राम जाए भनो करि सुर काजु, अचल अवधपुर करि है राजू। हजुरे अङ्ग, अङ्गको अर्थ सहायक यहाँनिर भयो। हजुरको रौरे भन्नाले हजुरको अङ्ग सहायता गर्नमा, सहायक बन्नमा जोग त्यसका योग्य जग्गा यो संसारमा को है, को छ र? हजुरको सहायक बन्न यो संसारमा कोही पनि छैन। यो त यस्तै कुरा गरिदिनु भयो। कहीँ दीपकलाई अगाडि राखेर दीपकले यो भन्छ कहीँ कि म सूर्यको सहायता गर्छु, यो त कहीँ भन्दैन। दीप सहाय कि दिनकर सोह, कहीँ दीपकले सूर्यको सहायता गरेर कहीँ सोह त्यो शोभा दिन्छ। राम जाई बनो, हजुर चिन्ता किन गर्नुहुन्छ? राम जाई बनो, राम वन जानुहुन्छ। करी सुर काजु, देवताहरूको कार्यलाई सम्पन्न गरेर आउनुहुन्छ। त्यसपछि आएर अचल अवधपुर करिहै राजु, आएपछि यो अचल अवधपुरको अयोध्याको करिहै गर्नेछन्। राजु भने राज, अयोध्यापुरीमा त्यसपछि आएर राज्य सञ्चालन गर्नुहुनेछ। रहु रे अंग जोगु जग को है, दीप सहाय की दिनकर सो है। राम जाए बनो करि सुर काजु, अचल अवधपुर करिहै राजु। अमर नाग नर राम बाहुबल, सुख बसिहहि अपने अपने थल। यह सब जाग बलिक कही राखा, देवी न होई मुधा मुनि भाषा। हजुर चिन्ता नगर्नुहोस्, हजुर सक्षम हुनुहुन्छ अनि श्री राम पनि सक्षम हुनुहुन्छ। देवताहरूको कार्यका लागि वनमा आउनु भएको हो अनि यसपछि आएपछि अयोध्यामा राज गर्ने नै छ। अनि त्यसपछि अमर नाग नर, अमर हुन्, अमर माने देवताहरू, नाग नाग जातिका, नर मनुष्यहरू, यी सबै राम बाहुबल, रामजीका बाहुबलका कारणले सुख बसी है, सुखपूर्वक बस्नेछन्। कहाँ बस्नेछन्? अपने अपने थल, आ आफ्नो ठाउँमा, जो जसको ठाउँ हो त्यहाँ सुखपूर्वक बस्नेछन्। हजुर चिन्ता नगर्नुहोस्। अब अलिकति कौशल्या माताले अलिकति शङ्काको दृष्टिकोणले हेर्नुभयो, यो के भन्दै हुनुहुन्छ सुनैनाजी? त यहाँनिर भन्नुभयो होइन, मैले आफ्ना मनले यो भनेकी होइन, यह सब जाग बलिक कही राखा। पहिले याज्ञवल्क्यजी जब त्यहाँ आउनु भएको थियो मिथिलामा, उहाँले यो पहिले नै घोषणा गरिदिनु भएको हो। किनकि याज्ञवल्क्यजी त्रिकालज्ञ ऋषि हुनुहुन्छ। याज्ञवल्क्य को हो? वेद व्यास ऋषिबाट यजुर्वेदको सबभन्दा पहिले ज्ञान गर्नेवाला, ज्ञान प्राप्त गर्नेवाला प्रथम ऋषि हुन्। यजुर्वेदको ज्ञान याज्ञवल्क्यजीले प्राप्त गर्नु भएको हो। यह सब जाग बलिक कही राखा। याज्ञवल्क्य ऋषि त्रिकालज्ञ जो ऋषि हुन्, उहाँले यो कुरा पहिले नै कही राखा भनिराख्नु भएको हो। देवी न हो, हे देवी नहोई, यो त हुनै सक्दैन। मुधा मुनि भाषा, मुनि त्रिकालज्ञ मुनिको भाषा, यो वाणी कहिले पनि मिथ्या हुन सक्दैन। मुधा मिथ्या वा मृषा झुटा, यो झुटा कहिले पनि यो भाषा हुन सक्दैन। भाषालाई यहाँ वाणी भनेर सम्झनु होला। जागवलीको बुझ्नु भएन, याज्ञवल्क्य ऋषि हुन्। वेद व्यासले यजुर्वेदको जिम्मा याज्ञवल्क्य जिम्मा दिए। याज्ञवल्क्यजीले यजुर्वेद वैशम्पायनजीलाई पढाउनु, अनि वैशम्पायनजीलाई पढाएपछि कहीँनिर गुरु शिष्यको कुरा मिलेन। याज्ञवल्क्यजीको र वैशम्पायनजीको कुरा मिलेन। अब कुरा मिलेन त याज्ञवल्क्य रिसाए, मबाटै पढ्ने अनि मसँगै दोहोरी गर्ने। ल हुन्छ त, यो हजुरले पढाएका यी वेद हजुरका यहाँ नै म फालिदिन्छु। त के गर्नु? वेद रूपलाई साक्षात बान्ता गरेर निकालिदिनु, हजुरको शिक्षा हजुर राख्नु। अरे त वेद हुन् पवित्र वेद, के गर्नु पर्यो भने चरा बनाएर, तितर चरा बनाएर त्यो ग्रहण गर्न लगायो। तब त्यसरी ती भएका कृष्ण यजुर्वेद भए। अनि वैशम्पायनजीले सूर्यको आराधना गर्नुभयो, सूर्यजीलाई नै मध्याह्नमा रोकिदिनु भयो। अनि त्यहाँबाट वेदको ज्ञान हासिल गर्नुभयो, दिव्य तेजोमय। अनि त्यस प्रकार ग्रहण गरेको जो वेद छ त्यो शुक्ल यानि कि सेता सूर्यबाट प्रकट भएको वेद शुक्ल यजुर्वेद कहलायो। जम्मा मिलाएर यजुर्वेद 101 शाखावाला बन्न पुग्यो। अहिले कृष्ण यजुर्वेदमा काण्ड शाखा अनि शुक्ल यजुर्वेदमा माध्यन्दिन शाखा, यी दुई शाखा बाँकी रहे, बाँकी शाखाहरू लुप्त भइसकेका छन्। यिनै पूर्ण हुन्। त यजुर्वेदको जो एक शाखा अहिले हामीसँग छ त्यो शुक्ल यजुर्वेद हो, बाँकी 100 शाखा अलगै छन्। अब हामी यसैलाई पूर्ण यजुर्वेद भनेर मान्दछौँ। फेरि भनिएको पनि छ कि कुनै पनि वेद, कुनै पनि शाखा त्यो अपूर्ण कोही छैन। जो शाखा प्राप्त भए पनि त्यो शाखा आफ्नो रूपमा पूर्ण छ। त यस्ता हुन् याज्ञवल्क्य ऋषि। जागवलिक कही राखा, याज्ञवल्क्य को ऋषि हुन्? यजुर्वेदको ज्ञान भएका यजुर्वेदका ऋषि हुन्, जसले भन्छौँ नि हामी वेद व्यासजीले चार भागमा वेद बाँटे भने त यजुर्वेद बाँड्दा याज्ञवल्क्यजीलाई दिनुभयो। त आफै बुझ्नुहोस् उहाँको महत्ता। हे देवी नहोई मुधा मुनि भाषा, यसैले यी दिव्य ऋषिको भाषा कहिले पनि झुटो हुन सक्दैन। अमर नाग नर राम बाहुबल, सुख बसी हही अपने अपने थल। यह सब जाग बलिक कही राखा, देवी न होई मुधा मुनि भाषा। अस कही पग परी प्रेम अति, सियाहित विनय सुनाई। सिया समेत सिया मातु तब, चले सुआय सुपाई। अस कही पग परी, यस प्रकार भनेर पग परी चरण समातेर पाउमा परेर प्रेम अति ज्यादै प्रेमका सहित सिय हित सीताजीका लागि विनय सुनाई बिन्ती गर्नुभयो। सिय समेत सिय मातु तब, सीताजी सहित सीताजी की माता तब त्यसपछि चली सुआयसु पाई। सबै अन्य कौसल्या आदि रानीहरूको आज्ञा प्राप्त गरेर आफ्नो स्थलमा जानुभयो। अस कही पग परी प्रेम अति, सियहित विनय सुनाए। सिय समेत सिय मातु तब, चले सुआयसु पाई। प्रिय परिजन ही मिली वैदेही, जो जेहि जोगु भांति तेहि तेहि। ता बेश जानकी देखी, बासब विकल विषाद विशेषी। अब माताजीका साथमा सीताजी उनीहरूको बस्ने स्थानमा पुग्नुभयो। त्यहाँ पुगेपछि प्रिय परिजन ही मिली वैदेही, वैदेही सीताजी प्रिय आफ्ना प्यारा कुटुम्बीजनहरूलाई, साथीहरूलाई मिली त्यहाँ भेट्नुभयो। जो जेही जोग भाँति त्यही त्यही, जो जस्ता योग्यका थिए त्यही अनुसारले उहाँहरूसँग भेट गर्नुभयो। कसैलाई प्रणाम गर्नुपर्ने होला, कसैबाट प्रणाम लिनुपर्ने होला, तब त पहिले भनिन्थ्यो यथायोग्य अभिवादन। अब सबैले जानकीजीलाई देखे कस्तो अवस्थामा, जानकी देखी तापस वेश। अरे हामीले त अस्ति अस्ति केही समय पहिले राम्ररी सजाएर अनेकानेक आभूषणले युक्त बनाएर पठाएको सम्झना त हामीलाई छ नि त। तर आज तापस वेश, यो तापसको वेश धारण गरेको हामीले त कल्पना पनि गरेका थिएनौँ। त जानकी मातालाई, जानकीजीलाई तपस्विनीको वेशमा देखेपछि भा सबु विकल, ती सबै विकल भा, विकल व्याकुल भए। विषाद विशेषी, विशेषी ज्यादै व्याकुल भएका छन्, शोक भएको छ, विषाद शोक विकल व्याकुल, ती सबै यस प्रकारले दुखी भए। प्रिय परिजन ही मिली वैदेही, जो जेहि जोग भाँति तेहि तेहि। तापस वेश जानकी देखी, बासब विकल विषाद विशेषी। जनक राम गुर आयसु पाई, चले थलहि सिया देखी आई। लीन्हि लाए उर जनक जानकी, पाहुनि पावन प्रेम प्राण की। जनकजी महाराज, राम गुरु, रामजीका गुरु अर्थात् वशिष्ठजीबाट आयसु पाई आज्ञा पाएर चले थलै आफ्नो स्थानमा हिँड्नुभयो, जानुभयो। त्यहाँ जाने बित्तिकै के देख्नुहुन्छ? सिया देखी आई। त्यहाँ आफ्नो स्थानमा पुग्ने बित्तिकै आफ्नी छोरी सीतालाई देख्नुभयो। सीताजीलाई देख्ने बित्तिकै लीन हिलाई उर जनक जानकी, जनकजीले जानकीजीलाई लीन हिलाई उर, उरमा आफ्ना हृदयमा लगाइलिनुभयो। पाहुनी पावन प्रेम प्राण की। सीताजी कस्ती हुन् जनकजीका लागि? पाहुनी, यी अतिथि हुन्। कहाँ कि? पावन प्रेम प्राण की, आफ्ना प्रेमका अतिथि हुन्, आफ्नो प्राणकी अतिथि हुन् सीताजी। यस्तो प्राणकी अतिथि सीताजीलाई देखेपछि आफ्ना हृदयमा लगाउनु भयो। जनक राम गुर आयसु पाई, चले थलहि सिया देखी आई। लीन हिलाए उर जनक जानकी, पाहुनि पावन प्रेम प्राण की। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन। यहाँ उपस्थित सबै महानुभावहरूलाई उपस्थितिका लागि धेरै धेरै साधुवाद, धन्यवाद। ओम नमन। हजुरको दिन शुभ रहोस्। प्रणाम।